लु सबैजनाले। साथीहरू, यहाँ चाहिँ फेरि म्याडमलाई चित्तै बुझेन अरे धान पाक्यो राफ्लेमा, त्यही भएर स्ट्यान्ड यहाँ रेडी गर्दै हुनुहुन्छ। साथीहरू, म सब यहाँ भएको सबैजनालाई एउटा एउटा प्रश्न गर्छु, मेरो मनपरी प्रश्न गर्छु, जवाब के दिनुहुँदो रहेछ ल। यहाँ चाहिँ माइलीको बासन्ती यो गर्दैछ है भोलिको लागि। म चाहिँ यहाँदेखि ओह्रालो जान्छु है। हेलो साथीहरू, नमस्ते।
कस्तो राम्रो सिन्मा।
तपाईँहरूलाई स्वागत छ मेरो यो अर्को भिडियोमा।
फकाउँछ काफले है।
र आज चाहिँ हामीहरू टिकटक बनाइरहेको छौँ।
धान सुक्यो रापले।
यस्तो कमेडी कमेडी भएको छ नि साथीहरू होइन। आज चाहिँ रेडियो रबिको वार्षिक साधारण सभा। सो हाम्रो लेडिजहरू चाहिँ यता हुनुहुन्छ।
काफले जानु कि नजानु,
लु त लु, लु त लु, एकचोटि उयो गर्नु त, ट्राई गर्नु त लु सबैजनाले। लु त लु सबैजनाले। यता यता पनि फर्केर गरिदिनु न हौ।
त्यो रापले फकाउँछ काफले जानु कि नजानु, धान सुक्यो रापले
फकाउँछ काफले जानु कि नजानु।
लु त
यता चाहिँ हाम्रो म्याडम हुनुहुन्छ। म्याडम चाहिँ बहुत ब्युटिफुल देखिनु भएको छ आज।
फकाउँछ काफले जानु कि नजानु। फेरि यस्तै
यता
त्यही धान पाक्यो कि सान पाक्यो।
धान पाकेको आफूले
यहाँ हेर्नुहोस् साथीहरू, धान पाक्यो राफले फकाउँछ काफले जानु कि नजानु अरे।
धान पाक्यो काफले फकाउँछ रापले।
चारजनालाई, 1 2 3 चारजनालाई काफले फकाउँदैछ अरे। म्याडमको चाहिँ आज चटक हेरौँ है।
म त मकै पर्या पर्या, म त मकै पर्या पर्या।
हाम्रो लेडिजहरूको आज।
यो चाहिँ नवौँ वार्षिक साधारण सभा समापन पछि है, सकिएपछि नि।
पुरा 2082 साल वैशाख 17 गते बुधबारको दिन होइन आज।
लु है
हो, खासमा चाहिँ अस्ति फागुन भन्नुपर्ने, तर प्राविधिक कारणवश है यो चाहिँ।
साथीहरू, यतिखेर चाहिँ कि धान सुक्यो राफले फकाउँछ काफले जानु कि नजानु उहाँ पुरा नाचिरहनु भएको थियो उहाँहरू चाहिँ, किनभने गीत बजिरहेको थियो नि त, अनि कपिराइट लाग्छ भनेर चाहिँ मैले यहाँको साउन्ड हटाएर यो भोइस कभर गरिरहेको छु। अनि मैले यतिखेर चाहिँ के भनिरहेको थिएँ भने हाम्रो डिना दिदी चाहिँ सेम यो जुन चाहिँ सर्ट लाउनु भएको छ नि, सर्ट र प्यान्ट, अनि उहाँ चाहिँ एकदमै जेन्ट्स टाइपको गर्नुहुन्छ नि त जे चिजहरू पनि, अनि त्यही भनिरहेको थिएँ मैले। अनि उहाँहरूको नाच पनि सक्यो र यतिखेर भने चाहिँ उहाँहरूले आफ्नो नाच आफै हेरेर हाँसिरहनु भएको छ। अनि म चाहिँ यतापट्टिबाट भिडियो गरिरहेको थिएँ। अनि हाम्रो स्ट्यान्डको हालत पनि मैले तपाईँहरूलाई देखाइरहेको थिएँ होइन। अनि हेर्नुहोस् यस्तो मजाले नाचेर उहाँहरू गलेर मजाले हेरिरहनु भएको छ। अनि म चाहिँ क्यामेराम्यान भनेर आफूलाई आफूलाई देखाइरहेको थिएँ।
देखि नि होइन।
साथीहरू, यहाँ चाहिँ फेरि म्याडमलाई चित्तै बुझेन अरे धान पाक्यो राफ्लेमा, त्यही भएर स्ट्यान्ड यहाँ रेडी गर्दै हुनुहुन्छ।
त्यो काफले चाहिँ कहाँ होला?
गीत गाउँदै अनि भरे गीतमा हाल्दा हुन्छ।
हेर्नुहोस् है साथीहरू, अनि गीत आफै गीत गाउने अरे।
भरे आफै गीत गाउने क्या, ठ्याक्कै मिलाउने क्या।
देख्नु है साथीहरू, त्यो काफले चाहिँ म हो है, चारजनाको काफले। काफले म काफले जस्तो देखिँदिनँ त साथीहरू, भनिदिनु त लु।
खै धानै छैन अनि पाक्दैन होला रापले।
अब दिने सङ्गीत त रातो थिच, अनि
लु है,
अब दिदी, अब तिमी पनि आऊ न यहाँ।
रातो थिचेर आऊ।
म त होस् है, ए म पनि ल, सबैजना यसरी ल।
तिमी पनि आऊ न, त्यो थिच कि अनि आऊ त,
10 9 भयो है, 9 6 5 3
नडेराउ न त। हामी चाहिँ कत्रो धेरै स्पेस बसेछ।
5, 3.
2 1।
1
लु, धान पाक्यो राफले फकाउँछ काफले जानु कि नजानु, धान पाक्यो राफले फकाउँछ काफले जानु कि नजानु।
म त उता बस्दिनँ।
होइन,
साथीहरू, म सब यहाँ भएको सबैजनालाई एउटा एउटा प्रश्न गर्छु, मेरो मनपरी प्रश्न गर्छु, जवाब के दिनुहुँदो रहेछ ल। फर्स्टमा कसलाई गरौँ भने हाम्रो समितिको कोषाध्यक्षबाट सुरु गरौँ न।
नआउने प्रश्न सोध्यो भने, नआउने प्रश्न सोध्यो भने त आउँदैन।
उहाँ चाहिँ हाम्रो रेडियो रबिको व्यवस्थापक समितिको कोषाध्यक्ष हुनुहुन्छ। हेलो, तपाईँको नाम के होला?
नमस्कार, मेरो नाम कुमारी मगर हो।
हजुर हजुर। अनि तपाईँलाई चाहिँ आज कस्तो लाग्यो यो साधारण सभामा?
आज मलाई यो साधारण सभा अति उत्तम लाग्यो,
अति उत्तम लाग्यो।
अति बृहत भेला भयो आज।
बृहत भयो कि भएन आजको?
सम्पूर्ण साधारण सदस्यहरू चाहिँ भेला भएर चाहिँ के अरे सदस्यहरू भेला भएर
एकदम राम्रो राम्रो निर्णयहरू होइन?
नयाँ नयाँ कुराको निचोड निस्क्यो क्या आज चाहिँ।
हो, लु तपाईँलाई धन्यवाद।
धन्यवाद मलाई पनि।
अनि यता चाहिँ हाम्रो हुनुहुन्छ सेयर होल्डर। नमस्ते।
नमस्ते, मेरो नाम शान्ति राई हो।
अनि आजको यो साधारण सभामा तपाईँलाई चाहिँ कस्तो लाग्यो आजको निर्णयहरू?
धेरै सबै राम्रो लाग्यो।
भेला पनि एकदम राम्रो थियो नि आजको?
भेला पनि एकदम राम्रो थियो।
किन हाँस्नुभयो त? धेरै खुसी हुनुहुन्छ है क्या आज?
धेरै खुसी लागेर।
ए धन्यवाद।
धन्यवाद।
यता चाहिँ हुनुहुन्छ हाम्रो, कहाँ भाग्नु भएको बहिनी तपाईँ?
के भन्छ?
लु नमस्ते।
नमस्ते नमस्ते।
के गर्नु भएको यस्तो?
यहाँ काम छ हौ। लु भन, के भन्ने विचार छ, सोध्ने विचार?
लु तपाईँलाई चाहिँ भन्नु आज कस्तो लाग्यो?
राम्रै लाग्यो, खुसी लाग्यो होइन, सबैजनाको उपस्थिति रह्यो अनि तिमी र म विशेष गरेर रमाइलो गर्न पायो होइन।
दाजु नमस्कार। हजुर,
अनि हाम्रो नाचेर उफ्रेर गाएर होइन
के गरेर चाहिँ रमाइलो गऱ्यौँ भनेर कहाँ हेर्न सक्नुहुन्छ लु भनिदिनुहोस् त साथीहरूले, कहाँ हेर्न सक्नुहुन्छ त्यो रमाइलो भिडियो चाहिँ?
रमाइलो भिडियो सङ्गीताको युट्युब च्यानल छ, के छ सङ्गीता होइन,
सङ्गीता आठ परियार है।
सङ्गीता आर्ट परिवार राई, त्यो भिडियोमा हेर्न सक्नुहुन्छ।
अनि टिकटक भिडियो चाहिँ
कतिपय वन्दना म्याडमको टिकटकमा हेर्न सक्नुहुन्छ, कतिपय मेरै भिडियोमा हेर्न सक्नुहुन्छ होइन।
तपाईँको नाम चाहिँ?
मेरो नाम डिना योङहाङ माइली। माइली चाहिँ नबिर्सनु होला।
माइली हो है, माइली। यता चाहिँ स्पेसल माइली।
म विशेष माइली हो। अनि हाम्रो दिदीहरू आउनुभयो होइन, सरहरू आउनुभयो, इन्जोय भयो।
माइतको माइली कि घरको माइली?
माइतको पनि माइली हो अनि रेडियोको पनि माइली हो हाम्रो।
हो, जेठी माइली कान्छी, अनि घरमा पनि म माइली नै हो।
हो। यता हुनुहुन्छ हाम्रो जेठी दिदी चाहिँ, दिदीसँग म बोल्न जानु पर्यो।
जाने हो, म घरको पनि माइली, जङ्गलको पनि माइली।
अनि जेठी दिदी त भित्तातिर मात्रै हुनुहुन्छ।
जेठी दिदी यहाँ व्यस्त छ। आज नववार्षिक साधारण सभा सकेर यहाँ एकछिन रमाइलो गरेको के, अनि यहाँ अब भोलिको के गर्ने भनेर यहाँ यसो सोच्दैछु कि सल्लाह गर्दैछु।
जेठी हाम्रो जेठी दिदी हुनुहुन्छ है उहाँ चाहिँ।
जेठी दिदी, ए
हामी तिन बहिनी हो नि त। जेठी दिदीको काम यहाँ हेर्नुहोस्, अलिक मधुरो पो आउँदो रहेछ हौ।
जेठी दिदीको यस्तो छ है।
स्ट्यान्ड पक्रिहाल्नु भएको छ जेठी दिदी चाहिँ। हाम्रो जेठी दिदी त जहिले यस्तै हो के, टिकटक बनाउनु भनेपछि, भिडियो बनाउनु भनेपछि, फोटो खिच्नु भनेपछि हाम्रो जेठी दिदी जहिले पनि अगाडि। अनि माइली पनि अगाडि हुनुहुन्छ।
इमान्दार होइन, म अलिक इमान्दार।
माइली पनि त्यस्तै हो, बरु सबसे इमान्दार चाहिँ यता हो, यता कान्छी हो नि त। अनि हाम्रो अर्को एक्स्ट्रा हुनुहुन्छ है दिदीहरू, दुईजना दिदीहरू।
मौसमले चाहिँ साथ दियो होइन।
कस्तो राम्रो मौसम छ हाम्रो चाहिँ रेडियो रबि।
गाडीको
बाटो हिलो हिलो
हाम्रो भवन चाहिँ यस्तो छ। मैले अस्ति नै पनि तपाईँहरूलाई म केमा काम गर्छु चाहिँ सरप्राइज भनेको थिएँ नि। सो म चाहिँ रेडियो रबिमा काम गर्छु होइन। अनि कतिपयले त थाहा पनि छ होला कतिपयहरूलाई चाहिँ होइन। सो म चाहिँ रेडियो रबि 107.7 मेगाहर्ट्जमा बिहान गुड मर्निङ रबि चलाउने गर्छु।
पहिला आउनु, पहिला, अनि हामी जाइहाल्छौँ।
यहाँ हेर्नु है, आज थुप्रैमा टिकटक बनाएर पनि अझै बनाउनुको अरे।
त्यो धान्सुको राप्ले कसकोमा छ है?
यहाँ चाहिँ माइलीको बासन्ती यो गर्दैछ है भोलिको लागि।
भोलिको लागि I'm trying.
माइलीको बासन्ती, बिचरा बासन्ती। अनि कस्तो क्युटी देखेको बासन्ती त यहाँ त
छुटी त
क्युटी देखेछ।
अघिको त्यो उसमा कति राम्रो निस्केको छ नि मेरो बसन्ती।
क्युटी देखेको छ बासन्ती। साथीहरू अनि म्याडमहरू चाहिँ गइसक्नुभयो, अब म पनि जान्छु घर, पर्यो। साथीहरू यहाँ चाहिँ मैले अघि नै बिदा मागिसकेको थिएँ, तर फेरि पनि यहाँ मलाई छोटो भिडियो बनाउनु मन पर्यो होइन, बाटोमा जाँदा जाँदै। सो म रेडियो घरदेखि रेडियो अनि रेडियोदेखि घर गर्ने ठाउँमा चाहिँ बाटो बनिरहेछ। सो हाम्रो यो राँके रवि भेडेटार सडक खण्ड हो नि त। र मैले यो हँसिया किन बोकेको भन्ने कुरा चाहिँ सरसफाइको लागि हो साथीहरू। अनि हाम्रो बाटो यसरी बनिरहेछ होइन, अनि यसरी गरिराखेको छ, भइराखेको छ हाम्रो बाटोहरू होइन। यस्तो राम्रो भएको छ। पहिला हेरी यस्तो छेउछेउमा यो उयोहरू ओछ्याउनु भएको छ, राख्नु भएको छ होइन। अब यो के गर्ने, मलाई त्यति धेरै रोडहरूको सडकहरूकोमा आइडिया छैन नि त, त्यही भएर पनि मलाई खासै भन्न आएन। यही हो, म चाहिँ यही बाटो हुँदै जान्छु साथीहरू। को को रवि बजार आउनुहुन्छ, कतिपय साथीहरू यो बाटो पनि हिँड्नुहुन्छ। अब त राँके रवि भेडेटार सडक खण्ड बनिसकेपछि त यो बाटो कति धेरै हिँड्नुहुन्छ नि त। अनि यहाँहरू यही बाटो हिँड्न सक्नुहुन्छ। सो तपाईँहरू पनि आउन सक्नुहुन्छ होइन। म यो बाटो हिँड्नुभयो भने चाहिँ अभियसली मसँग भेट गर्नु पनि आउनु होला है। यदि तपाईँ आउनुहुँदैछ भने चाहिँ मलाई जानकारी गराउनुहोस् होइन, अनि आउनुहोस्। म चाहिँ यहाँदेखि अलिक तल गइसके पछाडि अलिक तलबाट म यस्तो ओह्रालो जान्छु होइन। सो मेरो घर जाने बाटो म एकछिनमा देखाउँछु ल साथीहरू। यही गाडीले चाहिँ हो यो साइडकोहरू ओसारिरहेछ होइन, पर कहाँदेखि ल्याउँदैछ यता परदेखि, अनि क्रस हुँदैछ। हेर्नुहोस् साथीहरू, क्रस भइरहेछ। कति छेउमा ल्याउनु भयो र फेरि। अनि म झर्ने ठाउँ पनि आइसक्यो है साथीहरू। तल उयो जुन चोक देखिरहनु भएको छ नि, म देखाउँछु है बिस्तारी। म चाहिँ यहाँदेखि ओह्रालो जान्छु, ओह्रालो। परको भ्यूहरू कस्तो राम्रो देखेको हेर्नु साथीहरू। घामले हेर्नु, घामले गर्दाखेरि यस्तो भएछ। म चाहिँ यहाँदेखि ओह्रालो जान्छु है। श्री बाजमान चोक हेर्नुहोस् है, श्री बाजमान किराँत चोकबाट यसरी म ओह्रालो जान्छु। अनि यताबाट पनि छ देखिने ठाउँ चाहिँ, तर घामको उयोले गर्दा राम्रो देखेको छैन। यहाँबाट ओह्रालो झर्छु है म चाहिँ। साथीहरू, आजको सम्पूर्ण हाम्रो कामहरू चाहिँ सकियो होइन त?
हेलो।
कोही कोही चाहिँ हेर्नुहोस् है, हाम्रो सभा हल चाहिँ यही हो होइन। अघि हाम्रो गेस्टहरू चाहिँ यहीँ बस्नु भएको थियो, अहिले हामीले सबै मिलाइसक्यौँ है, हो कि होइन?
हो।
यहाँ हेर्नुहोस् है सुतेको माइली, यही झन् हाइलाइट गर्दा केही हुन्न सबै।
यस्तै लुगासँग अहिले
यो त अघिको देखिहाल्नुहुन्छ टिकटकमा होइन, अघि राम्ररी भएको थियो। अब किनभने यहीँ बस्ने हो नि त, यहीँ बस्ने हो नि त जहिले दिनारी चाहिँ।
मात्रै हेर न म कति।
अनि त्यो भएर सधैँभरि राम्री भएर पनि त साध्य छैन नि त। अनि त्यही भएर चाहिँ अघि लुगा फेरिसक्नुभयो। अब म पनि घर जान्छु, म्याडमहरू पनि गइसक्नुभयो। अनि हाम्रो अघि चाहिँ साधारण सभा हुँदै गरेको चाहिँ भिडियो खिच्न पाइनँ, किनभने हामी व्यस्त थियौँ दुई बहिनी है, त्यो भएर चाहिँ खिच्न पाइनँ। तपाईँहरूले हेरेर अनि सब्सक्राइब गरेर साथ दिनुहोला। मैले अस्ति भनेको थिएँ म केमा काम गर्छु भोलि पर्सि मात्रै भन्छु भनेको थिएँ, ठिक्क आज अवसर जुरेको थियो। अघि मैले भने म चाहिँ रेडियो रविमा काम गर्छु, कतिपयलाई थाहा पनि होला। म बोलेको यता सुन्नु हेर्नु नै कस्तो मजाले हेर्दैछन् क्या, म जति बोल्छु उति हेर्नु है, त्यहाँ खुट्टा हल्लाएर बसेको। सो अब चाहिँ भने म तपाईँहरूसँग बिदा माग्छु। मलाई अझै पनि क्यामेरा समाउन आउँदै छैन, त्यही भएर मैले यताबाट हेरेर समाइरहेको छु क्या साथीहरू। Bye bye.